जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। दर्शक मित्र, मैले आजको यो भिडियोमा यो इस्वी सम्वत 2025 मार्च महिनाको 13 र 14 तारिकको दिनमा विभिन्न देशमा यो शुक्रबारको दिन रहेको छ। नेपाली मिति तिथि अनुसार विक्रम सम्वत 2081 साल चैत्र महिनाको 1 गते शुक्रबारको पूर्णिमाको दिनमा जुन होलीको दिनमा चन्द्रग्रहण लाग्दैछ। अब यो चन्द्रग्रहण कुन कुन देशबाट देखिन्छ लगायतका विषयहरूमा यहाँहरूलाई विशेष जानकारी दिँदैछु। विशेषतः ग्रहणको तिथिमिति, कहाँ कहाँबाट यो ग्रहण देखिन्छ, ग्रहण नदेखिने स्थानबाट ग्रहण बार्नु पर्छ कि पर्दैन, यो शास्त्रीय मत के रहेको छ। त्यस्तै गरी स्थानीय समयअनुसार जुन जुन देशमा तपाईँ हुनुहुन्छ, नेपालीहरू विभिन्न देशमा अहिले छरिएर बस्नुभएको छ, तपाईँ यदि त्यो देशमा हुनुहुन्छ भने त्यो देशमा कति बजे ग्रहण लाग्दछ र तपाईँले के के कुराहरू गर्नुपर्दछ त्यो ग्रहणको बेलामा, ग्रहणको अवधिमा हामीले के के कुराहरू गर्नु हुँदैन, के के कुरा गर्नुपर्दछ र अन्त्यमा 12वटै राशिका लागि यो ग्रहणको फल के कस्तो रहेको छ त त्यसबारेमा जानकारी गराउँदैछु। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ दर्शक मित्र, यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा पनि क्लिक गर्न नभुल्नुहोला। हो दर्शक मित्र, 2025 मार्च महिनाको 13 र 14 विभिन्न देश अनुसारको रहेको छ। विक्रम सम्वत 2081 साल चैत्र महिनाको 1 गते शुक्रबार पूर्णिमाको दिनमा चन्द्रग्रहण लाग्दैछ। नेपाली समयअनुसार बिहान 9 बजेर 42 मिनटदेखि दिउँसो 3 बजेर 45 मिनटसम्म यो ग्रहण लाग्नेछ। अब नेपालबाट अथवा कुन कुन देशबाट देखिन्छ भन्ने कुरा अबको क्रममा चर्चा गर्दैछु। अघि पनि मैले बताइसकेँ, नेपालमा दिउँसोको समयमा यो ग्रहण लाग्दैछ अनि नेपालमा सूर्य उदाइरहेको बेलामा, सूर्यको प्राधान्यता भएको बेलामा चन्द्रग्रहण लाग्दाखेरिमा नेपालमा बार्नु पर्ने आवश्यकता छैन। नेपालबाट यो कुरा देखिँदैन, जहाँ ग्रहण देखिँदैन त्यहाँ ग्रहण बार्नु पर्दैन। र कहाँ कहाँबाट देखिन्छ भने यो मार्च महिनाको 13 र 14 गते लाग्ने ग्रहण विशेष गरेर युरोपका राष्ट्रहरूमा, त्यस्तै गरी एसियाका केही भागहरूमा पनि यो ग्रहणको प्रभाव रहन्छ। अस्ट्रेलिया, अफ्रिका, उत्तर र दक्षिण अमेरिकामा पनि यसको प्रभाव रहन्छ। विशेष गरेर सुडानमा, त्यस्तै गरी टर्कीमा, साउथ अफ्रिका, इजिप्ट, रोमानिया, त्यस्तै गरी ग्रिसमा, पोल्यान्डमा, हङ्गेरीमा, स्विडेनमा, त्यस्तै गरी अस्ट्रेलियाको विभिन्न ठाउँमा, कोस्टारिकामा, इटालीमा, जर्मनी अनि Denmark, Norway, Nigeria, Netherland, Belgium, त्यस्तै गरी फ्रान्समा पनि यो ग्रहणको प्रभाव देखिन्छ। युनाइटेड किङडम युकेमा पनि देखिन्छ, स्पेनमा पनि देखिन्छ, अस्ट्रेलियाका विभिन्न ठाउँमा, जापानको पनि केही अंशमा यसको प्रभाव पर्दछ भने साउथ कोरियाको पनि थोरै भागमा यो ग्रहणको प्रभाव पर्दछ। अब ग्रहण नदेखिने स्थानमा बार्नु पर्छ कि पर्दैन भन्ने मत पनि धेरैको रहेको छ। जसअनुसार मैले अघि पनि नेपाल र भारतको कुनै पनि ठाउँको नाम लिइरहेको छैन। नेपाल र भारतमा ग्रहण देखिँदैन। शास्त्रमा के भनिएको छ भने यत्र नैव ग्रहणं दृष्टं यत्र नैव प्रतिष्ठितं न तत्र दानं कर्तव्यं न च स्नानं जपादिकं भनेर भनिएको छ। जहाँबाट ग्रहण देखिएको छैन त्यसको प्रभाव त्यहाँ स्थापित हुँदैन, त्यसको प्रभाव रहँदै रहँदैन। त्यहाँ ग्रहण सम्बन्धी नियमहरू जस्तो दान गर्ने भनिन्छ, ग्रहणको बेलामा स्नान गर्ने, जप गर्ने, यी कर्महरू गर्नको लागि आवश्यक छैन। तपाईँले ती कर्महरू गर्नु पर्दैन, ग्रहण बार्नै पर्दैन। त्यसै कारणले नेपाल र भारतमा रहने नेपालीहरूले यो कुरा दुविधा पर्नु भएन कि अथवा कुनै पनि देशमा मैले अघि बताएका देशहरूमा हुनुहुन्न भने तपाईँले ग्रहण बार्नु पर्दैन। अब स्थानीय समयअनुसार विभिन्न देशमा कति कति बेला यो ग्रहणको प्रभाव रहेको छ अनि बार्नु पर्ने कुराहरू के के छन् त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। युएसए यानि कि न्युयोर्कको टाइमलाई लिएको छ। यो देशमा, यो स्थानमा मार्च महिनाको 13 तारिकको दिनमा बेलुका 11 बजेर 57 मिनटबाट ग्रहणको प्रभाव सुरु हुन्छ र रहन्छ 14 तारिकको बिहान 6 बजेसम्म, यानि कि 6 घन्टा 3 मिनट यो ग्रहणको अवधि रहनेछ र यो बेलामा ग्रहण तपाईँले बार्नु पर्दछ। त्यस्तै गरी अर्को देश रहेको छ युएसए, जुन युएसएमा तपाईँ हुनुहुन्छ भने तपाईँले ग्रहण पनि बार्नु पर्दछ 13 तारिकको दिनमा बेलुका 8 बजेर 57 मिनटबाट। त्यस्तै सकिने समय भनेको रात्रि 3 बजे, यो 14 तारिकको बिहान 3 बजेको समयमा 6 घन्टा 3 मिनट ग्रहणको अवधि रहनेछ।
त्यस्तै गरी अर्को देश रहेको छ क्यानाडा। क्यानाडाको टोरन्टो भन्ने स्थानमा ग्रहणको प्रभाव रहनेछ र ग्रहणको अवधि रहनेछ 13 तारिकको दिनमा बेलुका 11 बजेर 57 मिनटबाट प्रारम्भ भएर यो 14 तारिकको बिहान 6 बजेसम्मको अवधिमा रहनेछ। 6 घन्टा 3 मिनट यो अवधिमा ग्रहणको अवधि रहनेछ। त्यस्तै गरी अर्को देश रहेको छ युएसए। युएसए को वासिङटन डिसीको समयलाई लिएको छ। यो अनुसार 13 तारिकको दिनमा बेलुका 11 बजेर 57 मिनटबाट प्रारम्भ भएको ग्रहण रहनेछ 14 तारिकको दिनमा बिहान 6 बजेसम्म 6 घन्टा 3 मिनटको अवधि यो ग्रहणको अवधि रहनेछ। त्यस्तै गरी अर्को समय मैले लिएको छु रोमानियाको। रोमानियाको स्थानीय समय अनुसार जम्मा 36 मिनट मात्र ग्रहणको अवधि रहनेछ। यो रहनेछ 14 तारिकको दिनमा बिहान 36बाट 6 बजेर 33 मिनटसम्मको अवधिमा यो 36 मिनटको अवधि मात्र ग्रहणको अवधि रहनेछ। त्यस्तै गरी अर्को पोल्यान्डको समय छ। पोल्यान्डको समय अनुसार 1 घन्टा 1 मिनट ग्रहणको अवधि रहनेछ। जसअनुसार मार्च महिनाको 14 तारिक फ्राइडेको दिन रहेको छ, जुन शुक्रबारको दिनमा बिहान 4 बजेर 57 मिनटबाट 5 बजेर 58 मिनटसम्म रहनेछ यो ग्रहणको अवधि। त्यस्तै गरी अर्को देश रहेको छ इटाली। इटालीको समय अनुसार 1 घन्टा 30 मिनट ग्रहणको अवधि रहनेछ र यो रहनेछ 14 तारिकको दिनमा बिहान 4 बजेर 57 मिनटबाट 6 बजेर 27 मिनटसम्म 1 घन्टा 30 मिनटको अवधि रहनेछ। त्यस्तै गरी अर्को देश जर्मनी। जर्मनीमा तपाईँ बस्नुहुन्छ भने जर्मनीमा ग्रहणको अवधि 1 घन्टा 32 मिनट रहनेछ। जसअनुसार मार्च 14 तारिकको दिनमा बिहान 4 बजेर 57 मिनटबाट 6 बजेर 29 मिनटसम्म रहनेछ यो ग्रहणको अवधि। त्यस्तै गरी अर्को देश रहेको छ डेनमार्क। डेनमार्कमा बिहान 4 बजेर 57 मिनट पछाडि 6 बजेर 34 मिनटसम्म 1 घन्टा 37 मिनट ग्रहणको अवधि रहनेछ। त्यस्तै गरी नर्वेमा वासस्थान गरेर बस्नुहुनेहरूको लागि ग्रहण बार्नुपर्ने भनेको 14 तारिकको दिनमा बिहान 4 बजेर 57 मिनट पछाडि बिहान 6 बजेर 44 मिनटसम्म 1 घन्टा 47 मिनट रहनेछ। त्यस्तै गरी अर्को देश रहेको छ नेदरल्यान्ड। यदि तपाईँ नेदरल्यान्डमा बस्नुहुन्छ भने तपाईँले ग्रहण बार्नुपर्ने भनेको 14 तारिकको दिनमा बिहान 4 बजेर 57 मिनट पछाडि 7 बजेर 3 मिनटसम्म यानि कि 2 घन्टा 6 मिनट रहनेछ। त्यस्तै गरी अर्को देश फ्रान्स। फ्रान्समा बसोबास गर्ने व्यक्तिहरूले विशेषतः 14 तारिकको दिनमा बिहान 4 बजेर 57 मिनट पछाडि 7 बजेर 11 मिनटसम्म 2 घन्टा 14 मिनट ग्रहणको अवधि र ग्रहण देखिने अवधिमा तपाईँले ग्रहण बार्नु पर्दछ। त्यस्तै गरी अर्को देश रहेको छ इङ्ल्यान्ड। इङ्ल्यान्डमा मैले समय अवधि लन्डनको लिएको छु र यो समय अवधि अनुसार 14 तारिकको दिनमा बिहान 3 बजेर 57 मिनट पछाडि बिहान 6 बजेर 22 मिनटसम्म 2 घन्टा 25 मिनट ग्रहणको अवधि रहनेछ। त्यस्तै गरी अर्को मैले यहाँ समय लिएको छु स्पेनको। स्पेनको समय स्थानीय समय अनुसार 2 घन्टा 35 मिनट ग्रहणको अवधि रहनेछ। 14 तारिकको दिनमा बिहान 4 बजेर 57 मिनट पछाडि 7 बजेर 32 मिनटसम्म यो ग्रहणको अवधि रहनेछ। अब केही देश मात्र बाँकी रहेका छन्, जसअनुसार अस्ट्रेलियाको समय अनुसार ब्रिस्बेनको समय अवधि अनुसार ग्रहण अवधि 1 घन्टा 55 मिनट रहनेछ। जसअनुसार 14 तारिकको दिनमा बेलुका 6 बजेर 4 मिनट पछाडि 8 बजेसम्म रहनेछ। त्यस्तै गरी अर्को देश मैले लिएको छु अस्ट्रेलियाकै सिडनीको समय अवधि अनुसार 1 घन्टा 46 मिनट ग्रहणको अवधि रहनेछ। जसअनुसार 14 तारिकको दिनमा बेलुका 7 बजेर 13 मिनट पछाडि 9 बजेसम्म ग्रहणको अवधि रहनेछ। त्यस्तै गरी अर्को अस्ट्रेलियाकै समय रहेको छ मेलबर्न को समय अवधि अनुसार 1 घन्टा 20 मिनट ग्रहणको अवधि रहनेछ र यो समय रहनेछ 14 तारिक बेलुका 7 बजेर 40 मिनट पछाडि 9 बजेसम्म नै रहनेछ। त्यस्तै जापानको टोकियोको समय अवधिलाई हेर्दा 1 घन्टा 12 मिनट ग्रहणको अवधि रहनेछ र यो रहनेछ 14 तारिकको दिनमा बेलुका 5 बजेर 47 मिनट पछाडि 7 बजेसम्म रहनेछ, 1 घन्टा 12 मिनटको अवधि ग्रहणको अवधि रहनेछ भने साउथ कोरियाको सेउल भन्ने स्थानको समय अवधिलाई लिएको छ र जसअनुसार 14 तारिकको दिनमा बेलुका 6 बजेर 40 मिनट पछाडि 7 बजेसम्म मात्रै 20 मिनट ग्रहणको अवधि रहनेछ। अब यो अवधिमा ग्रहण देखिने स्थानहरूमा ग्रहणको अवधि भइ नै हाल्यो। ग्रहण चन्द्रग्रहण लाग्नुभन्दा 9 घन्टा अगाडिबाट ग्रहणको सूतक लाग्छ भनिन्छ। तपाईँले सकेसम्म यो सूतकको अवधिमा पनि भोजन नगर्ने अनि आफूले बार्नुपर्ने कुराहरू बार्ने, भगवानको नाम सङ्कीर्तन गर्ने गर्नु अत्यन्तै राम्रो हुन्छ। अब ग्रहण अवधिमा के के गर्नुहुन्न त त्यसबारेमा चर्चा गरौँ। जस्तो गर्भवती महिलाले के गर्ने त्यो ग्रहण लाग्ने अवधिमा, त्यो कुराहरूको बारेमा चर्चा गर्दछु। ग्रहणको समयमा भोजन नगर्नु भनेको छ, शास्त्रमा बताइएको छ। ग्रहणे चान्नपानं च स्पर्शं चैव विवर्जयेत् गर्भिण्यश्च विशेषेण त्यज्यन्तु ग्रहदोषतः भनेर बताइएको छ। ग्रहणको समयमा भोजन गर्नु हुँदैन, पानी पिउनु हुँदैन, जुन अघि बताएको ग्रहणको समय अवधि थियो। विशेष गरी गर्भवती महिलाहरूले के गर्नु हुँदैन त, यो समयमा अशुभ प्रभावबाट जोगिनको लागि, बच्नको लागि आफूले यो बेलामा सुत्नु हुँदैन अनि बाहिर ग्रहणको अवधिमा घरभन्दा बाहिर निस्कनु हुँदैन। यी कुराहरू अवश्य पनि गर्नुपर्दछ र सम्भोग पनि गर्नु हुँदैन ग्रहणको अवधिमा। त्यस्तै गरी अर्को के बताइएको छ भने स्नान गर्नु अब अथवा के के गर्नु भन्ने कुराहरू यो श्लोकले स्पष्ट पार्दछ। ग्रहणे स्नानमा चरेत सन्ध्यायाम दानमेव च गायत्रीं जपयेत भक्त्या सर्वपापै प्रमोच्यते भनेर बताइएको छ। ग्रहणको समाप्ति लगत्तै स्नान गर्नुपर्दछ, दान गर्नुपर्दछ, यी कामहरू गर्नु अत्यन्तै उत्तम मानिन्छ। र यस समयमा ग्रहणको अवधिमा गायत्री मन्त्र जप गर्ने अथवा विभिन्न भगवानको नाम जप गर्दाखेरिमा पापबाट मुक्ति मिल्छ पनि बताइएको छ। ग्रहणको समयमा नगर्ने काम अन्तर्गत ग्रहणे कर्म नाचरेत विवाहादि विशेषतः दानम जपश्च होमश्च स्नानम चात्र विशेषतः भनिएको छ। ग्रहणको समयमा कुनै पनि शुभ काम कार्यहरू नगर्ने, कुनै पनि बोल निर्णयहरू नलिने र यो अवधिमा व्यापारिक क्षेत्रमा पनि नयाँ लगानीहरू नगर्नु उत्तम हुन्छ। यो बेलामा तपाईले दान गर्नु, जप गर्नु, हवन गर्नु, स्नान गर्नु विशेष फलदायी र लाखौँ लाख गङ्गा स्नान गरे बराबरको फल मिल्छ भनिएको छ। ग्रहणको सुरुमा, बीच अवधिमा र ग्रहण सकिएपछि स्नान गर्नु अत्यन्तै पुण्यदायी पनि मान्न सकिन्छ। अब गर्भवती महिलाहरूले के के कुरामा ध्यान दिने त? गर्भिण्यः परिवर्ज्यं हि शस्त्रकार्यं तथैव च निक्षेपं नापि कार्यं च चन्द्र सूर्य ग्रहादिषु भनेर बताइएको छ। गर्भवती महिलाले ग्रहणको समयमा कुनै पनि धारिलो हतियार वा काट्ने वस्तुहरू हातमा लिनु अथवा ती वस्तुहरूको नजिकै नबस्नु पनि भनिएको छ। साथै नकारात्मक ऊर्जाबाट बच्नको लागि सावधानी अपनाउनु, ग्रहणको अवधिमा बाहिर ननिस्कनु, आफू एकदमै सुरक्षित रहनु, गायत्री मन्त्र जप गर्नु अथवा भगवानको नाम सङ्कीर्तन गरेर तपाईँ बिना तनाव बस्नु उत्तम हुन्छ। ग्रहणको समयमा निद्रा अथवा सुत्नुहुन्छ कि हुँदैन त? ग्रहणे तु विशेषेण जागर्तव्यं द्विजोत्तमैः न निद्रा नोपसेवनं स्नान दान जपादृते भनेर बताइएको छ। ग्रहणको समयमा कुनै पनि व्यक्तिले के त धार्मिक व्यक्तिहरूले जागराम गर्नुपर्दछ। यस समयमा निद्रा नलिनु, सामान्य काम कार्यहरूमा अलमल भएर नबस्नु, आलस्य पैदा नहुनु, यो बेलामा जप तपमा नै समय लगाउनु, यसले धेरै ऊर्जा मिल्दछ। अघि पनि बताइयो नि, ग्रहणको समयमा स्नान गर्दा लाखौँ लाख गङ्गा स्नान गरे बराबरको फल मिल्छ पनि भनिएको छ। अनि अर्को कुरा के छ भने ग्रहणको समाप्ति पश्चात अवश्य पनि नुहाउनु पर्दछ, सरसफाइ गर्नुपर्दछ। ग्रहणान्ते तु यत् किञ्चित् स्नानं दानं विशेषतः जपं कुर्याद्विज स्नान्तैः सर्व पाप प्रणाशनं भनिएको छ। ग्रहणको समाप्ति पश्चात स्नान गर्नु, दान गर्नु, जप गर्नाले अशुभ प्रभाव हटेर शुद्धि प्राप्त हुन्छ पनि भनेर बताइएको छ। मैले यहाँहरूलाई यी कुराहरू बताइसकेपछि तपाईँले अवश्य पनि बुझ्नुहोला र यसलाई आफ्नो प्रयोगमा पनि ल्याउनुहोला। अब तपाईँको राशिलाई यसको फल के छ त? मेषदेखि मीनसम्म रहेका 12वटै राशिको फल, ग्रहणको फल यो एक महिनासम्म विशेष फलदायी रहन्छ भनिएको छ। तपाईँले सुन्नुहोला। अशुभ हुनेहरूले विशेष यो ग्रहण अवधिमा भगवानको नाम सङ्कीर्तन गर्ने, ध्यान गर्ने, जप गर्ने गरेर बस्नु उत्तम हुन्छ। सुरु गरौँ मेष राशिबाट। मेष राशिका लागि चिन्ता भन्ने फल मिल्दैछ। चिन्ता बढ्न सक्दछ, अनावश्यक काम कार्यमा समय व्यतीत हुन्छ कि भन्ने सङ्केत छ। संयम र सजग रहन आवश्यक देखिन्छ। वृष राशि हुने जनहरूका लागि व्यथा भन्ने फल मिल्नेछ। व्यथा भनेको अनेक प्रकारका कष्टहरू भोग्नु पर्दछ कि भन्ने सङ्केत यसले गरिरहेको छ। सजगता संयमता अपनाउनु नै उत्तम हुन्छ। तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने जनहरूका लागि भने अत्यन्तै उत्तम रहेको छ ग्रहणको फल। श्री प्राप्ति भन्ने फल मिल्नेछ। विशेषतः आर्थिक लाभको सङ्केत पनि यसले देखाइरहेको छ। तपाईँका लागि भने यो ग्रहण पश्चातको एक महिनाको अवधि विशेष शुभ रहने सङ्केत देखिन्छ। चौथो राशि कर्कट राशि। कर्कट राशि हुने जनहरूको लागि क्षति भन्ने फल मिल्नेछ। कता कता आफूले मान सम्मान अथवा आर्थिक रूपमा केही क्षति बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत यसले देखाउँदछ। सजगता संयमता अपनाउनुहोला। पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने जनहरूका लागि घात भन्ने फल मिल्नेछ। यसले पनि तपाईँलाई शुभ सङ्केत देखाइरहेको छैन। आफ्नै राशिको चन्द्रमा छ, सोही दिनमा ग्रहण लाग्दैछ। तपाईँ अलि सजग संयम रहनुहोला, ग्रहण नहेर्नुहोला। त्यस्तै गरी छैटौँ राशि कन्या राशि। कन्या राशि हुने जनहरूका लागि व्यय भन्ने फल मिल्नेछ। आर्थिक व्ययभार बढ्न सक्दछ, खर्चको मात्रा बढ्न सक्दछ। सजगता संयमता अपनाउनुहोला।
त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने जनहरूका लागि लाभ भन्ने फल मिल्नेछ, आर्थिक उन्नति प्रगति हुनेछ, गुमेको धन हात लाग्नेछ। आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरूका लागि सुखम भन्ने फल मिल्नेछ, सुखको अनुभूति गर्न पाउनुहुनेछ, विभिन्न विलासिताका काम कार्यहरूमा समय व्यतीत गर्न पाउनुहुनेछ। नौ राशि धनुराशि। धनुराशि हुने जनहरूका लागि माननाश भन्ने फल मिल्नेछ, आफूले पाएको जिम्मेवारी पनि गुम्न सक्दछ, सजगता संयमता अपनाउनुहोला। दशौं राशि मकर राशि। मकर राशि हुने जनहरूका लागि कष्टम भन्ने फल मिल्नेछ, शारीरिक रूपमा मानसिक रूपमा त्यस्तै गरी कता भय डर त्रासको वातावरण बन्दछ कि भन्ने अवस्था देखिन्छ, सजगता संयमता अपनाउनुहोला। एघारौँ राशि कुम्भ राशि। कुम्भ राशि हुने जनहरूका लागि स्त्री पीडा भन्ने फल मिल्नेछ, विपक्षीबाट तपाईँले अलि सजगता संयमता अपनाउनु हुन आवश्यक देखिन्छ। त्यस्तै गरी अन्तिम राशि मीन राशि। मीन राशि हुने जनहरूका लागि भने सौख्यम भन्ने फल मिल्नेछ, सुखको अनुभूति गर्न पाउनुहुनेछ, थालेका गरेका आँटेका काम कार्यहरू सरलतापूर्वक सम्पन्न हुने सङ्केत देखिन्छ। यसरी यी 12वटा राशिका लागि यो खाले फल मिल्ने सङ्केत देखिन्छ। फेरि पनि मैले भिडियोको अन्त्यमा यहाँहरूलाई के जानकारी गराउँदछु भने नेपालबाट अथवा जुन देशबाट जुन स्थानबाट ग्रहण देखिँदैन ती व्यक्तिहरूले ग्रहण बार्नु पर्दैन, ग्रहणको अशुभता हुँदैन। पानी पोखरामा पर्यो भने पोखरामा छाता ओढ्ने हो, काठमाडौँमा छाता ओढ्नु पर्दैन, किनभने पानीले भिजाउँदै भिजाउँदैन। यही नै हो ग्रहणको फल पनि, त्यसको किरण कहाँ पुग्छ, जहाँबाट देखिन्छ त्यहाँ किरण पुग्छ, यो अर्थ रहेको छ। जहाँ देखिँदैन त्यहाँ ग्रहण बार्नु पर्दैन। मार्च महिनाको 13 तारिक र 14 तारिक, 13 तारिकको राति 14 तारिकको बिहान विभिन्न देशहरूमा ग्रहण लाग्दैछ। यो ग्रहणमा मैले बताए अनुसार यी कुराहरूमा ध्यान दिएर बस्नुहोला। विशेषतः तपाईँले शुभ काम कार्यमा समय व्यतीत गर्नुहोला। सबैको मङ्गल रहोस्, गरेका काम कार्यहरू सफल रहन्, बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय आजको भिडियोबाट बिदा चाहन्छु। हवस् त नमस्कार।